नमस्कार नमस्कार सबैजना मेरो युट्युब लाइभमा जोडिनु भएको तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म लोकदोहोरी गायिका वर्षा सिलवाल अनि उहाँ हुनुहुन्छ मेरो हजुरआमा। एकदमै भर्खर सुतेर उठिरहनु भएको छ, बिहानैको समय छ अनि आमा दायाँ बायाँ हिँड्न सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि प्राय सुतिरहनुहुन्छ, हिँड्न पनि सक्नुहुन्न। अनि स्पेसली मैले यो लाइभ चाहिँ मेरो आदरणीय सीमा दिजु साइप्रसमा हुनुहुन्छ, अनि दिदीले चाहिँ आमाको भिडियो चाहिँ दिनको एउटा अपलोड गर न है नानु भनेर मलाई भन्नुभएको छ, दिजूले कमेन्टमा गर्छ रहेछ। अनि त्यस कारणले स्पेसली मैले दिदीको लागि लाइभ गरेँ।
बच्चाहरू कहिले आउँदैछु?
हजुरआमा हामीले बोले धेरै सुन्नुहुन्न, अनि कुरा गरिरहनु भएको छ। यहाँ घरको एकजना फ्यामिली नदेखे पनि न्यास्रो मान्नुहुन्छ, सोधिरहनु भएको छ। भाइलाई हेरेर हाँस्दै हुनुहुन्छ। यता मेरो भाइ छ, यो मेरो भाइ आसमिन कुमार सिलवाल पढिरहेको छ भाइ यता, उसको यो पढ्ने ठाउँ अनि उसको बुक्सहरू, खाना बनाउने कुक पनि उही हो। अहिले चाहिँ मैले धेरै बनाउँदिनँ, म थोर थोरै सहयोग गर्छु भाइलाई। अहिले बिदाको समय भएको भएर भाइले सबै कामहरू भाइले नै गरिरहेको छ, मलाई एकदम सुख भइरहेको छ। अनि हजुरआमाको बारेमा भन्नुपर्दाखेरि धेरै दर्शकहरूले हजुरआमाको भिडियोहरू मन पराइदिनु भएको छ, धेरैजनाले माया गर्नुहुन्छ मेरो हजुरआमालाई। हजुरआमाको आशीर्वाद लिन आउँछौँ हामी, आमा हामीलाई आशीर्वाद दिनुहोस् भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। मेरो हजुरआमा यति धेरै बुढी भइसक्नु भएको छ, उहाँ चाहिँ मेरो बुवाको आमा हो। अनि हजुरआमाको शुभचिन्तकहरू धेरै हुनुहुन्छ, स्पेसली धेरैवटा गीतहरूमा म्युजिक भिडियोहरूमा पनि मैले हजुरआमालाई प्ले गराएको छु। मेरो दसैँको गीत निधार रह्यो खालीमा पनि आमाले आमा बनेर टिका लगाइदिनु भएको छ। आमा लगाउनु टिका भन्ने एल्बममा पनि मेरो हजुरआमाले नै आमा बनेर टिका लगाइदिनु भएको छ। अर्को साल आउला भन्ने गीतमा पनि मेरो हजुरआमाले नै दसैँको गीत थियो त्यो पनि, अनि त्यो पनि दसैँको गीतमा हजुरआमाले आमा बनेर सबै परिवारलाई टिका लगाइदिनु भएको छ। यी सबै गीतहरूमा चाहिँ मेरो आफ्नै फ्यामिलीहरू हुनुहुन्छ। मेरो बुवाले खेल्नु भएको छ, मेरो भाइले खेलेको छ, बहिनीहरू सबैजनाले खेल्नु भएको छ। जुन यो मैले अहिले भनेको गीतहरू आमा लगाउनु टिका, निधार रह्यो खाली, अनि अर्को साल आउला भन्ने गीत सबै मेरो आफ्नै एल्बमहरू हो। अर्को साल आउला भन्ने गीत चाहिँ हाम्रो उपेन्द्र गिरी भाइ र मेरो संयुक्त प्रस्तुति थियो, मैले आफैले गाएको छु। अनि निधार रह्यो खाली भन्ने चाहिँ मेरो आफ्नै एल्बम हो। त्यो गीत चाहिँ आदरणीय दाई घमेश दुलालले गाउनुभएको छ। पछिल्लो समय आइएमई लोक स्टारमा रामकुमार नेपालीले पनि गाउनुभएको छ त्यो गीत। धेरै दर्शकहरूले मन पराउनु भएको छ। सबै दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र अहिले हजुरआमा यता हेरिरहनु भएको छ, त्यति धेरै कान सुन्नुहुन्न अनि
माम चेन्डोङ,
बोल्दै
माम चेन्डोङ,
हुनुहुन्छ है,
माम कुयो।
बुढी मान्छे भन्दै हुनुहुन्छ, बुढी हजुरआमा भन्दै हुनुहुन्छ तामाङ भाषामा। हाम्रो हजुरआमालाई तामाङ भाषा सबै आउँछ, किनभने हाम्रो गाउँभरि सबैजना तामाङ नै तामाङ हुनुहुन्थ्यो। सीमा दिदीले चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको छ मलाई, धेरै रिक्वेस्ट गर्नुभएको छ। हरेक भिडियोहरूमा लाइक कमेन्ट गरिरहनु भएको हुन्छ। मेरो वर्षा सिलवाल अनलाइन टिभीबाट चाहिँ अपलोड भएको भिडियोहरू चाहिँ दिदीले एकदमै फलो गरिरहनु भएको हुन्छ। अनि हजुरआमालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। नानु, आमालाई राम्रोसँग राखेको छौ, तिमीलाई शुभ आशीर्वाद भन्नुहुन्छ दिदीले। एकदमै मिस you मेरो सीमा दिजु, एकदमै मिस you. छिट्टै नेपाल आउनु होला। अब अनि हजुरआमालाई पनि भेट्न आउनुहोस्, हामीलाई पनि भेट्न आउनुहोस् भन्न चाहन्छु। हर पल सम्झिरहेको छु सीमा दिजूलाई, कुरा भइरहन्छ। तर पनि दिनको एउटा भिडियो चाहिँ आमाको हेर्नै पर्यो है नानी, मैले मलाई सँगै भएको जस्तो फिल भयो बहिनी भन्नुभएको छ। Thank you so much दिजु and love you. सबै परिवारलाई सम्झिरहेको छु, सबै दर्शकहरूलाई सम्झिरहेको छु। यही भिडियोबाट सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। मेरो आफन्त, दाजुभाइ, दिदीबहिनी अनि मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरू सबैजनालाई धेरैभन्दा धेरै मिस गरेको छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, सबैजना सेफ भएर बस्नुहोला भन्न चाहन्छु। सुत्न लाग्नुभयो, आमा सुत्न लाग्नुभयो। सुत्नुहुन्छ, अब कहिले सुत्ने कहिले उठ्ने गर्नुहुन्छ। गर्मी लागिसकेको छ, त्यस कारणले गर्दाखेरि त्यति धेरै बाक्लो कपडाहरू ओढाइदिनु पर्दैन। अनि त्यो भएर यसरी सुताइदिन्छौँ हामीले हजुरआमालाई। आमा हाँस्दै हुनुहुन्छ। स्पेसली चाहिँ सीमा दिदीले यो भिडियो बनाउनु भनेर धेरै रिक्वेस्ट गर्नुभएको कारणले मैले दिजूको लागि पनि बनाएको। अब धेरै दर्शकहरूले हेर्नुहुन्छ यो भिडियो, धेरैजनाले माया गर्नुहुन्छ। सबैजनालाई thank you so much भन्न चाहन्छु। यो चाहिँ मेरो हजुरआमाको बेड, एउटा सानो लो बेड छ, आमा सुत्ने खाट यो। आमालाई यहाँ सुताउँछौँ। एकजना दुईजना चाहिँ बसेर आमालाई हेरविचार गरिरहेको हुन्छौँ। अनि आमालाई सु गराउनलाई नि मान्छे चाहिन्छ। कतिखेर के हुन्छ आमालाई, ती कुराहरू पनि हामीले एकदमै केयर गरिरहेका हुन्छौँ। अहिले सुत्नु भएको छ। धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने तपाईँहरू सामु बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस्त, नमस्कार।